हरिओम। धेरै धेरै अनुग्रह भाव कल्पनाजी, परम आदरणीय भानु गुरुदेव, आमा, देवु, सबैप्रति उपस्थित सम्पूर्ण मित्रहरू, आज हामी अत्यन्तै महत्त्वपूर्ण क्षणमा छौँ। आज जीवन विज्ञान दोस्रो केन्द्रीय कार्यालय अमेरिकाको समुद्घाटन भएको छ। मनमा प्रश्न आउन सक्छ, किन, अब के हुन्छ? मूलतः यो ज्ञान छ, ज्ञान बाहिरको होइन, एउटै मात्रै हो, सामान्य कुरा छ। व्यक्ति हरेक सम्भावना लिएर जन्मिएको छ। सम्भावना साकार भएन त्यो अलग कुरा हो, तर सम्भावना छ। शान्त हुने सम्भावना छ, खुसी हुने सम्भावना छ, आनन्दित हुने सम्भावना छ, सुखी हुने सम्भावना छ। के छैन मानिससँग? दुःख, पीडा, कष्ट, यसलाई उजागर गर्ने सम्भावना पनि मानिसभित्रै छ। चिन्तित भएर यो घडी बिताउन पनि मानिस नै सक्छ, यो घडी खुसी भएर प्रफुल्ल भएर बिताउन पनि सक्छ। तर हामीलाई ज्ञान भएन कि के गर्दाखेरि खुसी आउँछ, के गर्दा आउँदैन, खुसी कहाँ बसेको छ, हामीलाई ज्ञान भएन। हामी खुसी बाहिर खोज्न थाल्यौँ। बाहिरको अर्थ फेरि बाहिर काम नगर्नु भनेको होइन। जीवन विज्ञानको मूल उद्देश्य नै तिनवटा हो, सुख, शान्ति र समृद्धि। हामी भौतिक जगतमा पनि समृद्ध हुन चाहन्छौँ, किनभने शरीर छ, शरीरका आवश्यकताहरू छन्, मन छ, मनका आवश्यकताहरू छन्। आवश्यकता त सबैको पुरा गर्नुपर्छ, तर बाहिरको समृद्धिको कारक पनि भित्र छ। बाहिर मैले जति समृद्धि प्राप्त गर्छु मेरो क्षमताले गर्छु। सबैभन्दा ठुलो सम्पत्ति व्यक्तिभित्रको क्षमता हो। त्यो क्षमता जगाउनु सर्वोपरि हो। र प्रत्येक व्यक्तिलाई हामीले सिकाउने भनेके, बाबु तिमी भित्र क्षमता छ, जगाऊ, के चाहन्छौ त्यही जगाऊ। तिमी शान्त हुन चाहन्छौ त्यो भाव जगाऊ, तिमी खुसी हुन चाहन्छौ त्यसलाई जगाऊ, तिमी एकचित्त हुन चाहन्छौ, आफ्नो काममा एकाग्र हुन चाहन्छौ, त्यो एकाग्रताको क्षमता पनि तिमी भित्रै छ, त्यसलाई जगाऊ। सारा सम्पदा व्यक्तिभित्र छ र व्यक्तिभित्रबाट त्यो क्षमता जागृत हुनुपर्छ र त्यही कला हो सो संवाद। दुई प्रकारका संवाद हुन्छन्। एउटा त हामी अरूसँग संवाद गर्छौँ, बाहिर अरूसँग कुराकानी गर्छौँ, यो त हामीले सिकेकै नै छौँ, कोसँग कस्तो कुरा गर्ने हामीले जान्यौँ। तर मैले मसँग कसरी कुरा गर्ने नि, आफूले आफैसँग संवाद गर्ने तरिका के हो? र त्यसको लागि विशेष विषयहरू चाहिन्छ, किनभने हाम्रो मनले विषय खोज्छ। संवाद गर्नको लागि केमा गर्ने त विषय चाहिन्छ। र कस्ता विषय भयो भने हाम्रो मन एकचित्त हुन्छ, त्यो संवादमा त्यही मात्रै मनमा कुरा चल्छ। त्यसको खोजी गरिएको छ, अत्यन्तै वैज्ञानिक ढङ्गले एउटा एउटा सूत्र बनाइएको छ, कुदिएको छ, अत्यन्तै उत्कृष्ट विधा प्रयोग भइरहेको छ। र यो विधा यहाँ जब यो सोच संवाद कार्यक्रम भयो अमेरिकाको भर्जिनियामा यो नाकको आयोजनामा, त्यसपछि त्यसमा सहभागी मित्रहरू, विशेष गरेर म अत्यन्तै हर्ष लाग्छ उहाँको नाम पनि लिँदाखेरि, मधुजी कति छिटो समाउनु भयो यसलाई। र उहाँको मनमा के आयो, परिकल्पनाकार है, उहाँको मनमा आयो कि यो ज्ञान, यो मानव जातिको लागि रहेछ, यो सबैतिर जाओस्, नेपाली मात्रै नभएर अरू पनि त दुखी छन् नि, यो मानवताको लागि ज्ञान हो। त्यसकारण कुनै पनि भाषामा यो ज्ञान पुग्नुपर्छ। हरेक भाषा भाषी धर्म लिङ्ग जातभन्दा पर सबैले थाहा पाउनुपर्छ र त्यसको लागि विविध भाषामा प्रशिक्षकहरू उत्पादन गर्ने र विभिन्न भाषामा कार्यक्रमहरू सञ्चालन गर्ने र नेपालीमा जति पनि यो कार्यक्रमको अडियोहरू छ त्यसलाई चाहिँ हार्ड कपीमा अथवा किताब बनाउनेदेखि लिएर उहाँको मनमा जुन परिकल्पना आयो त्यसैलाई साकार गर्नको लागि यो जीवन विज्ञान दोस्रो केन्द्रीय कार्यालय भनेर स्थापना भएको छ र यो दोस्रो केन्द्रीय कार्यालयले यसलाई विश्वव्यापी गर्नेछ र सम्पूर्ण भाषाहरूमा, एउटा मात्र होइन, अङ्ग्रेजी मात्रै होइन, विविध भाषाहरूमा सबैलाई सहज होस् त्यसको लागि व्यवस्था गर्नेछ। र यो अभियान जुन सुरु गर्नुभएको छ यहाँहरूले, विशेष गरेर हाम्रा अत्यन्तै महत्व प्यारा मित्र हुनुहुन्छ शिवजी, शिव लामिछानेजीको अत्यन्तै ठुलो अथक प्रयास छ। त्यसमा मलजल गर्ने धेरै मित्रहरू हुनुहुन्छ, कल्पनाजी हुनुहुन्छ, परशुरामजीको योगदानको जति गुणगान गाए पनि कम हुन्छ। कमल धिमालजी यति प्यारो व्यक्ति हुनुहुन्छ, उहाँले यसलाई यति छिटो यो यसभित्रको रहस्य बुझिसक्नुभयो र उहाँको त अभियान नै थियो। म यो भुटानी नेपाली भाषीहरू जति पनि हुनुहुन्छ, 80,000 भन्दा बढी अमेरिकामा हुनुहुन्छ र ती 80,000को 80,000कै घरमा यो स्वसंवाद पुर्याउने जिम्मेवारी मैले दिएको छु भनेर अगाडि बढ्नु भएको छ। अत्यन्तै हर्ष लागेको छ। यहाँहरूको यो भाव अवश्य पुरा हुन्छ। बुझ्नेलाई दुई लाइन मैले सुनाएँ, बुझ्नेलाई अर्थ हुमा, बुझ्नेलाई अर्थ हुमा, नबुझ्नेलाई व्यर्थ हुमा। सम्प्रदाय जात धर्म, सम्प्रदाय जात धर्म लिङ्ग भन्दा पर, सम्प्रदाय जात धर्म लिङ्ग भन्दा पर प्रेमपूर्ण हृदयले पोसिएको छु म। बुझ्नेलाई अर्थ हुमा, नबुझ्नेलाई व्यर्थ हुमा। यो बुझाइ अत्यन्तै महत्त्वपूर्ण छ र यहाँहरूले यसको मर्म बुझ्नु भएको छ र यो अभियान सुरु गर्नुभएको छ। यहाँहरू आज अत्यन्तै प्यारो दिन, अत्यन्तै शुभ दिन, जुन दिनको कारणले तपाईँ हामी साथमा छौँ र सबभन्दा ठुलो कुरा त जुन दिनको कारणले भानु गुरुदेव र म साथमा रह्यौँ, यो अत्यन्तै महत्त्वपूर्ण शुभ घडीमा जीवन विज्ञान दोस्रो केन्द्रीय कार्यालयको समुद्घाटन भएको छ। यहाँहरूलाई यो विधालाई हर एक मानवमा पुर्याउने र प्रत्येक मानव आज दुखी छ, आज तनावमा छ, अशान्तिमा छ। हेर्नुहोस् त कति माराकाट छ दुनियाँ संसारमा हेर्नुहुन्छ भने त्यत्तिकै अनाहकमा मान्छेले कतै विस्फोटक पदार्थहरू छन्, कहीँ गोली हानेको छ, मानिसहरू मारिरहेका छन्, निर्दोष मान्छेको मृत्यु भइरहेको छ, कति बलात्कारका घटनाहरू छन्, कति दुराचारका घटनाहरू छन्, कति अशान्ति छ है यो जगतमा। यो जगतको अशान्तिलाई कसैले हटाउन सक्छ भने सो संवादले, किनभने मनले मात्रै हटाउन सक्छ। अशान्ति बाहिर हुँदैन, अशान्ति मनमा हुन्छ र बाहिर जति पनि अशान्ति मचाउँछ त्यो अशान्ति मनले मचाउँछ। गर्ने गराउने मन हो, मन परिवर्तन गर्नुपर्छ। व्यक्ति परिवर्तन गरेर काम लाग्दैन, व्यक्ति मारेर समस्या समाधान हुँदैन, व्यक्तिलाई दण्ड दिएर व्यक्तिलाई जेलमा थुनेर समस्या समाधान हुँदैन, व्यक्तिलाई डर देखाएर त्रास देखाएर पनि समस्या समाधान हुँदैन। समस्या समाधानको लागि व्यक्तिको मनमा पस्नुपर्छ र मन परिवर्तन गर्नुपर्छ र मन परिवर्तनको लागि सो संवाद, आफूले आफैसँग गर्ने संवाद अनिवार्य छ, यसको विकल्पै छैन। त्यसकारणले आफूसँगको आफ्नो संवाद सपारौँ, आफ्नो मनलाई सपारौँ ल आफू पनि सपारौँ, सारा जगतलाई पनि आफ्नो मन सपार्नलाई, आफ्नो मन व्यवस्थित बनाउनको लागि प्रेरित गरौँ।
हामीसँग महत्त्वपूर्ण तीनटा ऊर्जा क्षेत्र छ। एउटा शारीरिक ऊर्जा, शारीरिक शक्ति, दोस्रो मानसिक शक्ति, मनोबल, मनको ऊर्जा, तेस्रो भावनात्मक शक्ति, भावको ऊर्जा। यो तीनटै ऊर्जालाई जगाउन सिकौँ, यो तीनटा ऊर्जालाई व्यवस्थित बनाउन सिकौँ। यो भन्दा ठुलो सेवा यो जगतमा अर्को छैन है, याद गरे हुन्छ। मानव सेवा भन्दा, मानव कल्याणको लागि काम गर्नुभन्दा ठुलो सेवा यो जगतमा अर्को छैन। त्यसकारण मानव हित त्यहाँ मात्रै हुन्छ जहाँ मन परिवर्तन हुन्छ। मानिसको अहित गरेको छ भने मात्रै मनले गरेको छ के। त्यसकारण मनलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने त्योभन्दा ठुलो मानव सेवा अर्को हुनै सक्दैन। त्यसकारण यो मानवीय सेवामा यहाँहरू लाग्नु भएको छ, यहाँहरू अत्यन्तै आदरणीय बन्नु भएको छ। साँच्चै भन्नुहुन्छ भने मेरो दृष्टिमा यहाँहरू जुन अहिले जीवन विज्ञान दोस्रो केन्द्रीय कार्यालय बनाउनु भएको छ, पदाधिकारी ज्यूहरू हुनुहुन्छ, सबै अत्यन्तै प्यारा हुनुहुन्छ, मैले सबैको नाम लिन सकिनँ अहिले। र यहाँहरू सबै अत्यन्तै आदरणीय हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ, मेरो दृष्टिमा पूजनीय हुनुहुन्छ, किनभने यहाँ मानवताको सेवा गर्नको लागि अग्रसर हुनुभयो, मानव सेवाको लागि अग्रसर हुनुभयो। म भन्दिनँ तपाईँ भगवानको सेवा गरेर बस्नुहोस्, म भन्दिनँ कुनै सम्प्रदायको आड लिएर बस्नुहोस्, म भन्छु हेर्नुहोस्, मानवताकै आड लिनुहोस्, मानवताकै पूजा गर्नुहोस्। किनभने प्रत्येक मानवभित्र ईश्वर बसेको छ के, छुपेको छ, लुकेको छ। बाबा, मान्छेलाई छोडेर तपाईँ कहाँ भगवान खोज्न जानुहुन्छ? मानवभित्र बसेको छ, देख्नेले देख्यो नि। भगवान बुद्धले पनि आफूभित्रको बुद्ध देख्नुभयो, आफूभित्रको भगवान देख्नुभयो। भित्र गएपछि भेटिन्छ ईश्वर। त्यसकारण हर एक व्यक्तिभित्र ईश्वर छुपेको छ। व्यक्तिको पूजा गर्नु नै ईश्वरको पूजा गर्नु हो, व्यक्तिको सेवा गर्नु नै ईश्वरको सेवा गर्नु हो। र यो महासेवामा, मानव सेवामा यहाँहरू लाग्नु भएको छ। यहाँहरूप्रति अत्यन्तै कृतज्ञता भाव व्यक्त गर्न चाहन्छु, आभार भाव व्यक्त गर्न चाहन्छु, धन्यवाद भाव व्यक्त गर्न चाहन्छु। र आजको यो शुभ घडी, अत्यन्तै महत्त्वपूर्ण घडीको यो कार्यक्रमबाट यहाँहरूलाई धेरै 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 शुभकामना र बधाई दिँदै अहिलेको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। हरिओम।
हरिओम। श्रद्धेय रमेश गुरुदेव, आमा, प्रिय देवी, सबै अत्यन्तै प्रिय आत्मीय मित्रहरूमा म अभिवादन गर्छु। आज दुईटा परम संयोग परेका छन्। एउटा त जीवन विज्ञानको दोस्रो केन्द्रीय कार्यालय अमेरिकामा स्थापना गर्ने पहल केही अत्यन्तै उदारमना मित्रहरूले गर्नुभएको छ र श्रद्धेय रमेश गुरुदेवको प्रकाश दिवसको उपलक्ष्य पनि छ। तेस्रो पनि अत्यन्तै महत्त्वपूर्ण उपलक्ष्य परेको छ, त्यो हो अमेरिकामा रहेका मित्रहरूका लागि thanks giving day, कृतज्ञता ज्ञापन गर्ने दिन, अनुग्रह ज्ञापन गर्ने दिन। यी तीनवटै महान पर्वहरूको यहाँहरूलाई हार्दिक बधाई अनि शुभकामना। जीवन विज्ञान प्रतिष्ठानका सबै मित्रहरू र अहिले जुन नयाँ प्रयास, एउटा नयाँ बच्चा जन्मिएको छ, विशेष गरी यसमा पहल गर्ने मित्रहरू र यसका कार्यकारी जो अध्यक्षको भूमिका निर्वाह गर्दै हुनुहुन्छ शिव लामिछानेजी, मधुजी, डाक्टर कल्पना परशुरामजी लगायत सम्पूर्ण मित्रहरू जो जो यसमा सहभागी हुनुहुन्छ, जसले अब यसलाई हाँक्ने जिम्मा लिनुभएको छ। त्यसै गरी क्यालिफोर्निया, टेक्सस, भर्जिनियाका सहभागी मित्रहरू, न्याकका अत्यन्तै महत्त्वपूर्ण मित्रहरू र हृदयमा नेपाल आमाको भाव बोकेर वसुधैव कुटुम्बकमको नारा लिएर हिँड्ने प्रिय कमलजी र हाम्रो देशको भाव बोकेर अमेरिकामा गएर राजनीतिमा, समाजसेवामा चम्किने प्रिय प्रदीपजी र प्रिय ह्यारीजी, मित्रहरू, कुनै पनि संस्था किन बन्छन् र यसको विस्तार कसरी हुन्छ, छोटो आध्यात्मिक बिम्बबाट हेरौँ। ब्रह्माण्डको जुन मूल ऊर्जा हो, ब्रह्माण्डको जुन मूल चैतन्य, मूल बुद्धिमत्ता र ब्रह्माण्डको जुन परम आनन्द हो, जसलाई ईश्वर भनिन्छ, परब्रह्म भनिन्छ, ऊ जब विस्तारित हुन खोज्छ संसार बन्छ। र त्यो विस्तारित गर्ने क्रममा उसले आफूलाई विस्तारित गर्ने क्रममा सबमा ऊ आफू प्रवेश गरेको छ। ब्रह्माण्डको सृष्टिको कण कणमा ऊ आफू प्रवेश गरेको छ। संस्थाहरू किन बन्छन् भने जुन ब्रह्माण्डको मूल लक्ष्य छ, ब्रह्माण्डको मूल लक्ष्य सत, चित अनि आनन्द हो, सच्चिदानन्द हो ब्रह्माण्डको मूल लक्ष्य। त्यो ब्रह्माण्डको मूल लक्ष्यलाई सार्थक बनाउन यो जुन पुरै सृष्टिको प्रक्रिया छ यसलाई सार्थक बनाउन यो ब्रह्माण्ड बनेको छ। त गुरुहरूको लक्ष्य पनि सच्चिदानन्द हो, सत्य, चित र आनन्द हो। सबै गुरुहरूको, सबै सन्तहरूको एउटै लक्ष्य हुन्छ, त्यो हो सच्चिदानन्दलाई फेरि पनि प्रत्येक व्यक्तिको हृदयभित्र अनुभूति गराउनु। र संस्था त्यसैको लागि बन्छ, आध्यात्मिक संस्था। जसरी ईश्वरको शरीर हो यो ब्रह्माण्ड, त्यसै गरी यो जुन संस्था छ त्यो गुरुको शरीर हुन्छ, शरीरको रूपमा देखा पर्छ र त्यसले त्यही प्रकारको कार्य गर्छ, त्यही प्रकारको आफ्नो भावलाई अगाडि बढाउँछ। यो संस्थाले जुन जीवन विज्ञानको दोस्रो केन्द्रीय कार्यालय भनेर अमेरिकामा प्रारम्भ गरिएको छ र अत्यन्तै सुन्दर पहल गरिएको छ, यसका लागि अहोरात्र मित्रहरू खटिनु भएको छ। यसले आफ्नो काम गर्यो भने के गर्छ त भने जुन परम प्रेम छ नि, दिव्य आनन्द छ र दुःख मुक्तिका परम उपायहरू छन्, तिनलाई व्यक्तिको हृदय हृदयसम्म पुर्याउँछ। हाम्रो काम हो पाइपलाइन बन्नु, हाम्रो काम हो त्यो विस्तारको प्रणाली बन्नु। हाम्रा प्रशिक्षकहरूले पनि त्यही गरिराख्नु भएको छ। यो जुन विराट आयोजना छ, त्यो आयोजना अब मनुष्यका मुख्य लक्ष्य के हो त? हामीले चाहिँ के गर्ने हो? मनुष्यका चारवटा पुरुषार्थ हुन्छन्, धर्म, अर्थ, काम, मोक्ष। चारवटा पाटामा, चारवटा आयाममा हामी अत्यन्तै बलवान हुनुपर्छ, उत्कर्षमा पुग्नुपर्छ। तपाईँ जुनसुकै विधामा किन नहुनुहोस्, जुनसुकै तपाईँको धर्म होस्, सम्प्रदाय होस्, जुनसुकै पेसा व्यवसायमा हुनुहोस्, खोजेको चारवटै कुरा हो, धर्म, अर्थ, काम, मोक्ष। धर्म के हो? जीवन जिउने बाटो खोज्नु धर्म हो। आफ्नो जीवनमा सो अनुशासन ल्याउनु धर्म हो। अर्थ के हो? अब त्यो धर्मको अनुभूतिका साथ, त्यो धर्मको अनुभूतिका साथ आफ्नो जीवनमा आर्जन गर्न अगाडि बढ्नु, यो अर्थ हो। काम के हो? भित्र रहेका कामनाहरूको पूर्ति। कामना प्रत्येक व्यक्तिभित्र हुन्छ र त्यसको पूर्तिको तरिका खोज्नुपर्छ, त्यो हो काम। र त्यति गरेर पुग्दैन। अरू सबै विधाहरू धर्म, अर्थ, काममा गएर सकिन्छन्, तर अध्यात्म यहाँ सकिँदैन, यहाँबाट प्रारम्भ हुन्छ अध्यात्म। अध्यात्म के हो? मोक्ष। त मनुष्यका चारवटा प्यास, धर्म, अर्थ, काम, मोक्ष। मोक्ष के हो? यी संसारका सम्पूर्ण दुःखहरूबाट, संसारका सम्पूर्ण अध्यारा र उज्यालाहरूबाट आफूलाई अलग र पृथक देखेर परमानन्दमा रमण गर्नु, यो मोक्ष हो। यी चारवटै प्यास हामीभित्र लुकेका छन्। जीवन विज्ञानले के गर्नेछ? प्रत्येक व्यक्तिभित्र लुकेका यी चारवटै प्यासलाई उजागर गर्नेछ र यी प्यासलाई कसरी हामी पहिचान गर्न सक्छौँ र तृप्त गर्न सक्छौँ, त्यो बाटो खोज्नेछ। हाम्रो स्वसंवाद कार्यक्रम होस्, दिव्य संवाद कार्यक्रम हुन्, या बोध विज्ञान, लय विज्ञान, ऐश्वर्य विज्ञान, चक्र विज्ञान जस्ता कार्यक्रमहरू हुन्, यिनले हामीलाई यस्तो मजाले खोज्छन् जुनको कुनै हिसाब छैन। अरू एउटा दुईटा कुरामा हामीले ध्यान दिनुपर्छ, किनभने हामी अब संसारभरि फैलिँदैछौँ। हामी भनेको कोही रमेश गुरुदेव र म भन्न ठान्नु होला, देवीमा या मातेश्वरी हामी यति मात्रै भन्न ठान्नु होला। हामी सबैको तर्फबाट शुभकामना के हो भने, हेर्नुहोस्, जीवन विज्ञानको दोस्रो हेडक्वार्टर तपाईँ अमेरिकामा राख्दै हुनुहुन्छ। जीवन विज्ञानको पहिलो हेडक्वार्टर चाहिँ नेपालको चाबहिलमा छ भन्ने भाव हो यो भौतिक रूपमा, तर जीवन विज्ञानको पहिलो हेडक्वार्टर तपाईँको हृदयमा छ। त्यो ठाउँ हो तपाईँको हृदयमा त्यो सच्चिदानन्दको आवाज, त्यो धर्म अर्थ काम मोक्षको तृप्तिको आवाज पुगेको दिन बल्ल शान्त हुनुपर्छ। त्योभन्दा पहिले शान्त हुन पाइँदैन। यो अध्यात्मको परम नियम। र अध्यात्मले के गर्छ त? हामी के गर्छौँ भने हामी हरेक हृदयमा न्यानो बनेर पुग्नुपर्छ। अध्यात्ममा कर्तव्य मात्रै हुन्छ, अध्यात्ममा पद हुँदैन, अध्यात्ममा धन हुँदैन, केही पनि हुँदैन। न यहाँ पदको आकांक्षाले कोही आउँछ, न धनको आकांक्षाले कोही आउँछ। यो त दिन आउने हो, लिन आउने त कुनै सम्भावनै छैन। हामी सबै दिन जन्मिएका हौँ, लिने भन्ने हाम्रो कहीँ भाव अन्त हृदयमा पनि हुनु हुँदैन। र अध्यात्मले के गर्छ, त्यो जुन प्रेमको न्यानोपन छ हरेक व्यक्तिको हृदयमा पुर्याउनेछ। र यो हरेक व्यक्तिको हृदयमा पुर्याउँदा के हुन्छ, हामीले जुन संसार देख्न खोजेका छौँ नि, एकछिन बसेर परिकल्पना गरौँ त कस्तो संसार देख्न खोजेको मैले, सबै आनन्दित हुन्, सबै प्रेमले भरिउन्, सबैमा भाइचारा होस्, सबैले आफ्नो प्रतिभामा काम गर्न पाउन्, परम प्रतिभाशाली हुन् हरेक व्यक्ति। र यहाँ जाति, धर्म, लिङ्ग, सम्प्रदाय, पन्थ यी केही पनि नहुन्, मनुष्यता एक होस् र सबै मनुष्य समृद्ध हुन्, सबैको जीवनमा परम शान्ति होस् र सबैले ईश्वरको साक्षात्कार गर्न सकेका हुन्। यो संसारको परिकल्पना हाम्रो मनमा छ कि छैन? विचार गर्नुहोस् त। छ। यदि यो परिकल्पना छ भने यो परिकल्पनालाई सार्थक बनाउन आध्यात्मिक बाटो हामीले रोजेको हो। किनभने नि अध्यात्म जीवनको मूल विधा हो। समाजशास्त्र, राजनीति शास्त्र, अर्थशास्त्र, भौतिक शास्त्रहरू, यी सब शास्त्रहरू गएर अध्यात्ममा गएर सिद्धिन्छ। धर्म, अर्थ, काम यी तीनवटै कुरा गएर मोक्षमा गएर सिद्धिन्छ। त्यो जुन एउटा विराट परिकल्पना छ त्यो हामी सबैको जीवनमा आउनुपर्छ। हामीले परिकल्पना गर्दा पनि, प्रत्येक व्यक्तिले परिकल्पना गर्दा म यो संसारलाई कस्तो देख्न चाहन्छु र मेरो भूमिका के हुनेछ यसमा, यति नै हेर्ने हो हामीले। मेरो दृष्टिमा यो ब्रह्माण्ड कस्तो होस् र मेरो भूमिका के हुन्छ यसमा, त्यति नै हेर्ने हो। हामी जहाँ तहीँ गए पनि, जीवन विज्ञान जहाँ तहीँ गए पनि हेर्नु, जीवन विज्ञान जाने भनेको के हो? यदि हामी चाहिँ अन्धकारमा उज्यालो बनेर जान सक्यौँ, अज्ञानमा ज्ञान बनेर जान सक्यौँ, मृत्युमा अमृत बनेर जान सक्यौँ, रोगमा हामी औषधि बनेर जान सक्यौँ, पीडामा हामी मलम बनेर जान सक्यौँ र जहाँ एकान्त छ त्यहाँ हामी प्रेम र सद्भाव बनेर जान सक्यौँ भने मात्रै हामी काम लाग्छ। हामी सबैको लागि काम लाग्ने बन्ने हो, किनभने यो पुरै ब्रह्माण्ड हाम्रो हो। हामी सबैका लागि काम लाग्ने बन्ने हो र निरन्तर निरन्तर अघि बढ्ने हो। जुन नयाँ कार्यालयको आज उद्घाटन भएको छ, म मित्रहरूलाई के अनुरोध गर्छु भने छिटोभन्दा छिटो यो ब्रह्माण्डको मूल ज्ञान, अध्यात्म के हो? ब्रह्माण्डको संविधान हो। The constitution of the युनिभर्सलाई अध्यात्म भनिन्छ। आफ्नो देशको संविधान होला, परिवारको पनि संविधान हुन्छ। हिजो आज परिवारले पनि आफ्नो कन्सेप्ट पेपर बनाउँछ, आफ्नो कन्सेप्ट बनाउँछ, संविधान बनाउँछ परिवारले पनि, देशले पनि बनाउँछन्, व्यक्तिको पनि आफ्नो सोच हुन्छ। तर जुन ब्रह्माण्डको मूल सोच छ त्यसलाई अध्यात्म भनिन्छ। ब्रह्माण्डको कन्स्टिट्युसन, संविधान। यो ब्रह्माण्डको संविधानसँग नमिल्ने धारा न देशका काम लाग्छन् न व्यक्तिका काम लाग्छन्, केही पनि काम लाग्ने छैन। ब्रह्माण्डको संविधान फेरि एकपटक पुरै मनुष्यलाई पढाउनु छ। यहाँ नेपाली भन्ने मात्रै छैन, सम्पूर्ण मनुष्यको हृदयमा यो संविधान पुर्याउनु छ, यो संविधान पढाउनु छ। तपाईँ हामी सबैको जिम्मेवारी हो। हाम्रा ऋषि मनीषीहरूले यो गर्नुभएको थियो, तर काम अधुरो छुटेको थियो। त्यो अधुरो छुटेको कामलाई हामी सबै भएर पुरा गर्नु।
र नगरिकन हामी चुप लागेर बस्ने पनि होइन, हामी अहोरात्र काम गर्ने हो। अब आफ्नो निजी स्वार्थ, आफ्नो निजी लोभ सारा कुरा छोडेर अरूको हृदयमा मलमपट्टि गर्ने र सारा मनुष्यको हृदयमा यो ब्रह्माण्डको जुन मूल संविधान छ, यो मूल संविधान पुर्याउने काम हामीले गरौँ। यसको जुन परम तृप्ति छ, त्यो परम तृप्ति आजीवन रहनेछ र हामीभन्दा पछाडिका पिँढीले यसको फल खानेछन्, डिभिडेन्ड खानेछन्, यसको लाभांश खानेछन्। त्यो जुन अध्यात्मको लाभांश छ, यसलाई चाहिँ स्पिरिचुअल डिभिडेन्ड भनिन्छ। हामी पोलिटिकल डिभिडेन्डको कुरा गर्छौँ, सोसल डिभिडेन्डको कुरा गर्छौँ, हामी इकोलोजिकल डिभिडेन्डको कुरा गर्छौँ, अरू अरू डिभिडेन्डको कुरा गर्छौँ। हामी जुन स्पिरिचुअल डिभिडेन्ड छ, त्यो स्पिरिचुअल डिभिडेन्ड परम डिभिडेन्ड हो, परम लाभांश हो। यो परम लाभांश प्रत्येक व्यक्तिको हृदयमा पुर्याउनु छ। यहाँले आफूभित्र त्यो परम लक्ष्य बनाउनुहोस्, परम लक्ष्य बनाउनुहोस् र हामी सबै मिलेर लाग्यौँ भने यो जुन अद्भुत रचना छ, अद्भुत सृष्टि छ, यसलाई हामी उत्कर्षमा पुर्याउन सक्छौँ र मानव समुदायलाई उसको परम लक्ष्यमा स्थापित गर्न सक्छौँ। यो बाटोमा निरन्तर हिँडौँ। यहाँहरूलाई फेरि अन्तस हृदयदेखि हार्दिक शुभकामना छ। श्रद्धेय रमेश गुरुदेवको तर्फबाट, गुरु माको तर्फबाट, गुरु मातेश्वरी, सम्पूर्ण ऋषिहरूको तर्फबाट, सम्पूर्ण गुरुहरूको तर्फबाट। किनभने हाम्रा हात खुट्टा, हाम्रो प्राणमा, हाम्रो अन्तस हृदयमा, ब्रह्माण्डमा आजसम्म जति पनि ज्ञानहरू जन्मिए ती सबै ज्ञानहरूको साझा रूप छ। त्यसै पनि जीवन विज्ञानमा यहाँलाई थाहा छ, कर्मयोग पनि छ, तन्त्रयोग पनि छ, जीवन विज्ञानमा हठयोग पनि छ, जीवन विज्ञानमा भक्ति योग पनि छ, ज्ञान योग पनि छ, ध्यान योग पनि छ, जीवन विज्ञानमा सांख्य पनि छ। जीवन विज्ञानमा के छैन र? ब्रह्माण्डका जति पनि आध्यात्मिक ज्ञानहरू छन् त्यो आध्यात्मिक ज्ञानको साझा पुञ्ज हो जीवन विज्ञान, साझा पुञ्ज हो। त तपाईँ भक्त हुनुहुन्छ भने पनि तपाईँले आफ्नो यहाँ ठाउँ भेट्नुहुन्छ, तपाईँ तन्त्रबाट आउनुहुन्छ भने यहाँ स्थान भेट्नुहुन्छ, अद्वैत वेदान्तबाट आउनुभएको छ भने स्थान भेट्नुहुन्छ, योगबाट आउनुभएको छ भने पनि तपाईँ आफ्नो अन्तस हृदयको पुकार यहाँ भेट्नुहुन्छ। त तपाईँ जुनसुकै धर्म सम्प्रदायबाट आउनुहोस्, हिन्दू, मुसलमान, इस्लाम, बौद्ध, सिख, जेसुकै होस्, संसारको जुनसुकै कुनाबाट तपाईँ आउनुहोस्, तपाईँले आफ्नो लागि एउटा अत्यन्तै समुज्वल भविष्यको परम परिकल्पना र सार्थक बनाउने विधि जीवन विज्ञानमा भेट्नुहुनेछ। जीवन विज्ञानको यो प्रारूप हो। यहाँहरू सबैमा यो अत्यन्तै सुन्दर कार्यक्रम हेर्नुहोस् त, कति सम्भव बनाएको छ प्रविधिले र यहाँहरूको अन्तसको चेतनाले। प्रविधि थियो तर चेतना थिएन भने यो बन्दैन थियो। न्याकका मित्रहरू, जीवन विज्ञान सेकेन्ड हेडक्वार्टरका मित्रहरू र विश्वभरि छरेर रहेका उदारमना धर्मानुरागी सम्पूर्ण मित्रहरूमा अभिवादन गर्दै र समुज्वल भविष्यको नयाँ मार्गचित्र कोर्ने साझा साहस बटुल्दै म मेरो वाणीलाई यहीँ विश्राम दिन्छु। हरि ओम तत्सत।